Saathi. Radio Saathi. Listen to the radio. Radio Saathi 98.6.
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
Radio Saathi.
आदरणीय श्रोता नमस्कार। कार्यक्रम खुला मञ्चमा स्वागत छ। प्रस्तोता म जीआर धिताल। खुला मञ्चमा हामी समाजमा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न क्षेत्रमा रहनुभएका महानुभावहरू कार्यक्रम खुला मञ्चको अतिथिको रूपमा आउनुहुन्छ र सबैको खुला सहभागिता रहन्छ कार्यक्रम खुला मञ्चमा। आज मसँग त्यस्तै एकजना व्यक्ति हुनुहुन्छ जो खास गरेर सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ र सङ्गीतको अलावा आफ्ना दिन दैनिकीमा पनि उहाँ सक्रिय हुनुहुन्छ। युवा अवस्थाबाट नै आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि निरन्तर कलाकै क्षेत्रमा अभ्यासरत पनि हुनुहुन्छ। आज मसँग खुला मञ्चको स्टुडियोमा पाँचथरबाट आउनुभएकी एकजना नयाँ कलाकार हुनुहुन्छ, सुबला नेपाली। सुबला नेपालीज्यू, यहाँलाई खुला मञ्चमा स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले पृष्ठभूमिमा चिनाइरहँदाखेरि कलाको क्षेत्रमा प्रतिनिधित्व गर्नुहुन्छ भने होइन, के छ तपाईँको यात्राको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर,
तपाईँको कला क्षेत्र कसरी अघि बढ्दैछ?
अब नर्मल्ली त यही नै हो है, नर्मल जीवन पहाडी गाउँ एरियाबाट आएको छु र सङ्गीतमा पनि अगाडि बढिरहेको छु। म आफ्नो पढाइमा पनि निरन्तरता छु, सङ्गीतलाई माया गर्छु, यही नै हो नर्मल्ली।
तपाईँ पाँचथर कुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ?
म पाँचथर याङनामबाट हो, अहिले चाहिँ हाम्रो फिदिम 10।
यो कलाको क्षेत्र हेर्ने हो भने पूर्व आफैमा पनि अगाडि छ होइन, अनि त्यसमा पनि पूर्वको पहाडी क्षेत्रमा अझ धेरै कलामा लाग्ने श्रोताहरू, कलामा लाग्ने साथीहरू हुनुहुन्छ भन्ने छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँको यो हेर्दाखेरि चाहिँ रेसियो हेर्दाखेरि अलि पहाडी एरियातिर चाहिँ कलालाई माया गर्ने व्यक्तिहरू बढी भएको हो कि साधना बढी भएको हो कि के लाग्छ?
अब यो पहाडी एरियामा मात्रै कलाको क्षेत्र अगाडि भएको भन्न त मिल्दैन होइन, हरेक क्षेत्र हरेक समुदायमा उत्तिकै हुनुहुन्छ। तर पनि अब आफ्नो आफ्नो विचार क्षेत्रलाई व्यक्ति विशेष र क्षेत्र विशेष तोक्नुभन्दा पनि कलाको चाहिँ कुनै एरिया हुन्छ जस्तो मलाई लाग्दैन है। यो जो कोहीले पनि अब इच्छा भएका व्यक्तिहरूले गर्न सक्छन्, तर पनि अब हाम्रो पूर्वी एरियामा चाहिँ कलालाई माया गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ।
त्यसमा पनि मैले एउटा कुरा के जोड दिन खोजेको भने अब पहाडी एरिया र यो तराई भेगमा सुविधाका हिसाबले चाहिँ तराई भेगमा अझ सहज छ होइन। यो कठिनाइका बावजुद पनि तपाईँ सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, कति समयदेखि हुनुहुन्छ?
म त गाना यो सङ्गीतलाई माया गर्ने त म बाल्यकालदेखि नै हो है। म जब सानो थिएँ मैले साधारण मेरो स्कुलदेखि गाउन सुरु गरेँ। त्यति बेला म 8 वर्षको थिएँ। तर जब मैले अब सङ्गीतलाई सिक्छु भन्ने चाहना हुँदाहुँदै पनि आफ्नो व्यक्तिगत कारणले भनौँ या अब मेरै विभिन्न समस्याका कारणले मैले यसलाई अगाडि बढाउन सकिनँ। अनि त्यसपछि चाहिँ अब पछिल्लो समय आएर चाहिँ मैले गर्नै पर्छ भन्ने भएर अहिले म यो क्षेत्रमा लागिरहेको छु है। तर म सङ्गीतलाई माया चाहिँ एकदम सानै उमेरदेखि गर्थेँ र म गाउँमा हुँदाखेरि पनि गाउँमा त साधारण स्कुलको प्रोग्रामहरू भयो, सामान्य स्टेज सोहरू चाहिँ मैले एकदम सानो उमेरदेखि नै गरेकी हुँ।
तपाईँले यो गीत गाउने क्रममा चाहिँ जस्तो स्टेज पर्फर्मेन्सदेखि लिएर रेकर्डिङसम्मका कुराहरू हुन्छन् कलाकारितामा होइन, तपाईँले गीतहरू पनि रेकर्ड गर्नुभएको छ स्टुडियोमा?
हजुर हजुर गरेछु।
कति समय भयो रेकर्ड गर्नुभएको?
मैले रेकर्डिङ गरेको 6 महिना जति भयो भर्खरैदेखि मैले।
भर्खरै निकाल्नु भएको छ।
हजुर हजुर।
आफूले गीत गाइरहँदाखेरि, अर्को गीत गाएर हिँडिरहँदाखेरि र आफ्नै गीत आफूले रेकर्ड गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
महसुस त अलिकता आत्मविश्वास बढ्छ है। अब अरूको गीतहरू गाइन्थ्यो, मजा आउँथ्यो, सुनिन्थ्यो होइन। जब मैले त्यहाँ गएर आफैले गाएँ त्यसपछि आफूले कति धेरै सङ्घर्ष गर्नुपर्छ त्यहाँ हुनको लागि, अरूले मन पराउने खालको पर्फर्मेन्स दिनको लागि, बेस्ट गर्नको लागि कति कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ एक्चुअली मैले सिकेँ।
तपाईँले रेकर्डिङ गर्नको लागि चाहिँ को मार्फतबाट कसरी गर्नुभयो अथवा कसरी सहयोग प्राप्त गर्नुभयो अथवा रेकर्डिङ म अब गर्छु भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट त्यो प्रेरणा प्राप्त गर्नुभयो?
एक्चुअली मेरो भाइ धीरन नेपाली, ऊ पनि एउटा कलाकार हो, ऊ पनि सङ्गीतलाई एकदमै धेरै माया गर्ने हो। बाल्यकालदेखि नै हामी सँगै गाउँथ्यौँ अनि उसले चाहिँ एउटा गीत गाएको थियो, त्यो गीतलाई चाहिँ मेल भर्सनमा गर्नुपर्छ भनेर उसैको प्रेरणा हो र ऊ मार्फत नै मैले अब उसैले एक्चुअली मान्छेहरूलाई चिनाइदिएर होइन, ऊ मार्फत नै मैले यो गीत चाहिँ रेकर्ड गराएकी हुँ।
तपाईँले रेकर्ड गर्नुभएको गीत होइन, जसमा शब्द सङ्गीत कसले दिनुभएको छ?
हजुर। शब्द मुकेश राईको हो र सङ्गीत तारा प्रकाश लिम्बू।
तपाईँले आफ्नै आवाजले आफ्नै गीत रेकर्ड गरिरहँदाखेरि आज हाम्रो श्रोताहरूको लागि चाहिँ तपाईँको गीत अलिकति सुनाउन मिल्छ नि होइन?
पक्कै पनि हुन्छ। मन जोड्ने मनको पुल भत्काएर गयो, अर्पण गरे प्रेमको फुल, अर्पण गरे प्रेमको फुल लत्याएर गयो, मन जोड्ने मनको पुल भत्काएर गयो। वर्षायामको खहरे झैँ बाढी ल्यायो झुटो प्रेमको, वर्षायामको खहरे झैँ बाढी ल्यायो झुटो प्रेमको। आशा धेरै देखाएर, आशा धेरै देखाएर विश्वास तोड्यो निर्दोष मनको, मन जोड्ने मनको पुल भत्काएर गयो।
धेरै धन्यवाद छ, आफ्नो मिठो गीत प्रस्तुत गरिदिनु भयो। अब गीत आफैले गाइरहँदाखेरि चाहिँ एउटा गीत राम्रो उत्कृष्ट बन्नको लागि चाहिँ तपाईँलाई के लाग्छ? यति मिठो स्वर छ, स्वर सँगसँगै शब्दको संयोजन छ, सङ्गीत पनि छ होइन?
हजुर हजुर।
तपाईँलाई आफ्नो गीतप्रति सबैभन्दा धेरै विश्वास केमा छ?
विश्वास, एक्चुअली विश्वास त सबैमा डिपेन्ड हुन्छ। सङ्गीत भनेको एउटा स्वर मात्रै राम्रो भएर पनि हुँदैन, शब्द मात्रै राम्रो भएर पनि हुँदैन, त्यसलाई सङ्गीत मात्रै पुगेर पनि हुँदैन है। यसले सबै कुरालाई चाहिँ इक्वल्ली भयो भने चाहिँ बेटर हुन्छ भन्ने मेरो धारणा हो।
अब यो गीत सङ्गीतमा साधना कतिको आवश्यक छ र साधना तपाईँ व्यक्तिगत रूपमा कति गर्नुहुन्छ सुनाइदिनुहोस् न अलिकति।
सङ्गीतमा साधना त एकदमै आवश्यकता छ है। साधना बिना सङ्गीत एकदमै अधुरो छ, साधना हुन जरुरी नै हुन्छ। र अब मैले चाहिँ एक्चुअली मेरो विषयमा भन्नुपर्दा अहिले अध्ययनले गर्दाखेरि अलिकति मैले यतातिर टाइम दिन पाएको छैन है, तर म चाँडै नै यो कुरालाई पनि अगाडि बढाउँछु, किनभने अहिले मेरो पढाइको कारणले अलिअलि त म पनि गर्छु, थोरै गर्दै नगर्ने होइन, तर थोरै चाहिँ अलिकति अब पढाइलाई पनि टाइम दिनुपर्ने भएकोले टोटल्ली कम्प्लिटली चाहिँ गर्न सकेको छैन।
तपाईँ पढाइको क्षेत्रमा पनि हुनुहुन्छ होइन, तयारी गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ आफैमा गीत गाउने एकजना व्यक्ति होइन, नेपालमा चाहिँ यो कलाको क्षेत्र अलिकति साँघुरो हो कि त्यसबाट भोलि भविष्य छैन कि भन्ने एक किसिमको भय पनि छ कि के हो?
त्यस्तो भविष्य सङ्गीतमा हुँदै नहुने भन्ने त होइन। अब आफूले रोजेको चाहेको बाटोलाई सङ्गीतलाई माया गर्नुपर्छ होइन, तर एउटै क्षेत्रले मात्रै सम्पूर्ण कुरा हुन्छ भन्ने हुँदैन। सङ्गीतमै मात्रै जिन्दगी छैन, सङ्गीतमा करियर छैन भन्ने चाहिँ मेरो धारणा होइन। तर नेपालमा अलिकति त्यत्रो प्लेटफर्म चाहिँ छैन। अब सङ्गीत धेरै, सङ्गीतलाई गीत सङ्गीतलाई माया गर्ने मान्छे धेरै हुनुहुन्छ होइन, अब सबैलाई प्लेटफर्म नपुग्न सक्छ। सङ्गीतलाई माया गर्नुपर्छ, आफ्नो ठाउँमा गरिरहने हो, तर सङ्गीतै मात्र गर्छु भन्ने मलाई चाहिँ लाग्दैन। अब त्यो प्लेटफर्म नहोला त्यत्रो भन्ने मेरो धारणा हो होइन। त्यही भएर म अध्ययनलाई पनि सँगसँगै लगिरहेको छु।
के सोच्नु भएको छ भविष्यमा चाहिँ यो सङ्गीतको क्षेत्रमा म अब अघि बढ्छु, अझै गीतहरू रेकर्डिङ गर्छु, गीत अझै धेरै गाउने रहर छ भन्ने किसिमको चाहना हुन्छ नि, के छ सोच तपाईँको?
यो त पक्कै पनि हो। म सङ्गीतलाई सानैदेखि माया गर्ने मान्छे हो है। त्यही भएर पनि सङ्गीत मेरो एउटा जीवनको एक पाटो नै जस्तो हो। त्यही भएर म अध्ययन सँगसँगै सङ्गीतमा पनि म उत्तिकै लागि पर्छु।
तपाईँले आफैले रेकर्ड पनि गर्नुभएको छ होइन गीत, सँगसँगै तपाईँलाई नेपालको क्षेत्रमा हेर्दाखेरि चाहिँ कलाकारिता अनि कलामा लाग्ने व्यक्तिहरू हेर्दा तपाईँको प्रेरणाको स्रोतको रूपमा चाहिँ को हुनुहुन्छ नेपालको?
हजुर। मेरो चाहिँ एकदमै आदरणीय दिदी है कुन्ती मोक्तान, उहाँको गाना म एकदमै सुन्थेँ, एकदमै धेरै मन पर्थ्यो। प्रेरणाको स्रोत अब धेरैले राम्रो गाउनु भएको छ, तर मेरो लागि चाहिँ पर्सनली मलाई चाहिँ एकदमै धेरै मनपर्ने चाहिँ कुन्ती मोक्तान हो।
तपाईँले आफ्नो गीत आफूले प्रस्तुत गर्नुभएको छ होइन, अब तपाईँलाई मनपर्ने अरू कुनै कलाकारको अथवा आफ्नो प्रेरणादायी कलाकारको कुनै गीत सुनाउनु पर्दाखेरि कुन सुनाउन चाहनुहुन्छ?
हजुर। अहिले अब सबैको मनमुटुमा बस्न सफल है, सबैको मोबाइलमा बजिरहने अहिलेको एकदमै चर्चित गीत तिम्रो मायाले बाँधेर राख। म यो गानालाई थोरै तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाडा, तिम्रो मायाले बाँधेर राख, मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ, हाँसी खुसी माया बाढी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाढी जिन्दगी बिताउँ, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाडा।
अब तपाईँले एउटा कुरा नढाँटी भन्नुपर्दा नि, धेरै चर्चामा आएका गीतहरू गाइरहँदाखेरि प्राप्त गर्ने अनुभूति, आनन्द र आफूले गाएका गीतहरूमा चाहिँ कस्तो फरक, कुन बढी अलिक बढी गाउन मन लाग्ने हुँदो रहेछ?
यस्तो हुन्छ, अब अरूको गीतलाई माया नगर्ने मनै नपर्ने भन्ने हुँदैन है। आफूले गाएको गीत सबैलाई प्यारो हुन्छ नै होइन, तर आफूले गाएको गीतले मात्रै सेटिस्फाई हुन्छ भन्ने हुँदैन। अब मन परेको गीतहरू गाइन्छ नै, सुनिन्छ, गुनगुनाइन्छ, मलाई चाहिँ त्यस्तै लाग्छ है। अब आफूले गरेको कुनै पनि कुरा आफूलाई त अभियसली माया लाग्छ नै, राम्रो लाग्छ नै होइन। अब त्यो कतिसम्म मायाको लायक भयो भन्ने कुरा त अडियन्सहरूले भन्ने हो होइन। अब आफूले गरेको त हरेक चिज आफूलाई माया लाग्छ नै, तर आफूले गरेको सँगसँगै मलाई चाहिँ अरूले गरेको पनि एकदमै धेरै मनपर्छ र म उत्तिकै माया पनि गर्छु।
अब सङ्गीत र कलाको क्षेत्रमा आउन चाहने थुप्रै श्रोताहरू, थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जसले पनि गीत गाउन मन गर्ने, कलाको क्षेत्रमा आउन मन गर्ने थुप्रै हुनुहुन्छ होइन।
हजुर हजुर
ठुलो भिड छ, हामी रियालिटी सोहरूमा पनि देख्न सक्छौँ, अझै पनि मान्छेहरूको बाक्लो उपस्थिति छ होइन।
हजुर।
मान्छे सफल बन्नको लागि, खास गरेर कलाको क्षेत्रमा सफल बन्नको लागि, चर्चित बन्नको लागि चाहिँ के कुरामा ध्यान दिन जरुरी छ जस्तो लाग्छ यहाँ?
अब सफल हुनको लागि त त्यही नै हो, आफूप्रतिको हार्डवर्क, आफ्नो आत्मविश्वास होइन। मैले गर्न सक्छु, यो चाहिँ मेरो कर्म हो भनेर लागि पर्नुपर्छ। म ऊ जस्तो बन्छु, उसलाई चाहिँ मैले जित्नै पर्छ भन्ने भावना लियो भने मेरो विचारमा चाहिँ कहिले पनि अगाडि बढ्न सकिँदैन है। तर आफूलाई आफूभित्रको आत्मविश्वासलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने म कुनै पनि क्षेत्रमा लागिसकेपछि यो चाहिँ मेरो आफ्नो हो, यसलाई चाहिँ मैले न्याय दिनुपर्छ भन्ने खालको विचार आफूभित्रै राख्नुपर्छ। आफूभित्रको मोटिभेसनलाई छोडेर ऊ जस्तो बन्नुपर्छ, मैले उसलाई जसरी पनि जित्नुपर्छ भन्ने खालको भावना राख्यो भने चाहिँ सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। त्यही कारणले आफू सक्सेस हुनको लागि चाहिँ जहिले पनि आफूभित्रको आत्मविश्वासलाई चाहिँ एकदमै त्यो के भन्छ अगाडि बढाउनुपर्छ। आत्मविश्वास लिएर म यो क्षेत्रमा गर्न सक्छु, यो क्षेत्र मेरो लागि राम्रो छ, यो चाहिँ मेरो यसमा करियर देखेको छु मैले भन्ने खालको कुराहरूलाई चाहिँ विश्वास गर्नुपर्छ। र अरूसित हुन्छ नि एउटा कम्पिटिसनको भावना, अब एक कम्पिटिसन त हरेक चिजमा हुन्छ नै, तर कम्पिटिसन हुँदा हुँदै पनि आफूभित्रको आत्मविश्वासलाई टोटली मारेर यसलाई चाहिँ मैले जित्नै पर्छ है भन्ने खालको त्यो एक किसिमको भावना राख्यो भने चाहिँ आफूलाई न्याय हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अहिले सानो उमेरमा नै कलाको क्षेत्रमा लाग्ने थुप्रै भाइ बहिनीहरू पनि हुनुहुन्छ, तर परिवारबाट चाहिँ राम्रो सपोर्ट नपाएको अवस्था पनि छ। तपाईँलाई के लाग्छ, परिवारको भूमिका अनि साथीभाइहरूको भूमिका, नजिकमा रहेका व्यक्तिहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने जसको अब जसले जुन कुरामा जुन क्षेत्रमा इच्छा छ, रहर छ र उसले गर्न सक्छ भने उसलाई कम्प्लिटली हेल्प गरिदिनुपर्छ र मोटिभेसन गर्नुपर्छ। जस्तो कि म आफै पनि सानैदेखि सङ्गीत क्षेत्रमा लागेको थिएँ। यदि मेरो पनि फ्यामिलीले अब रोकेको भए सायद मैले त्यो, म पहाडी एरियामा जन्मेको, त्यति धेरै अब नलेज हुँदैन उताको मान्छेलाई है, तैपनि मलाई त्यस्तो भएन, मैले फ्यामिलीको सपोर्ट पाएँ, त्यही भएर त आज अलिकति भए पनि स्थान पाएँ है, थोरै गाउन सक्छु है भन्ने मेरो फ्यामिलीको सपोर्ट छ भने मैले गर्नुपर्छ भन्ने खालको पनि एउटा सोच आउँछ। त्यही भएर साथीभाइदेखि लिएर हरेकले जुन कुरामा जसलाई इच्छा छ त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ म चाहिँ भन्छु।
आदरणीय श्रोता, आज हामीसँग सुबला नेपाली हुनुहुन्छ र स्थानीय कलाकार पनि हुनुहुन्छ। सानो उमेरदेखि नै कलाको क्षेत्रमा उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। पुनः श्रोताहरूको लागि चाहिँ अर्को एउटा मिठो गीत प्रस्तुत गर्नु पर्दाखेरि तपाईँ यतिखेर कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
म आदरणीय दिदी सुनिता सुब्बाको थामेर किन भन्ने गाना गाउन चाहन्छु। थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, तोडेर गयौ सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू।
पछिल्लो समयमा चाहिँ यो खास गरेर अर्काको गीतहरू गाउने अनि कभरसँग गाउने प्रचलन पनि बढेको छ नि होइन, धेरै चर्चामा पनि आउने क्रम छ।
हजुर
यो कलाको क्षेत्रमा चाहिँ यसलाई कसरी लिइन्छ, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ? मान्छेले आफैले गीत गाएर चर्चामा आउनु, मेहनत गर्नु ठुलो कुरा हो या त्यस्तै फाटोफुटो कभर सङहरू गाउने अनि छोटो समय चर्चित भइहाल्ने यो ट्रेन्ड पनि छ होइन?
हजुर।
चर्चा पाउन आफै राम्रो कुरा पनि हो, तर सङ्गीतको क्षेत्रमा यसले असर पो पुर्याउँछ कि साधना कमी हुन्छ कि, तपाईँलाई कस्तो लाग्छ?
अब कस्तो हुन्छ भने सबैले तपाईँले जुन कभर सङको कन्सेप्टलाई उठाउनु भयो है, यसमा चाहिँ कस्तो हुन्छ भने अब सबैले ओरिजिनलसँगै गर्नको लागि सबैसँग अब त्यो लेभलको नहोला इकोनोमिकली अवस्था होइन। अनि अब ओरिजिनल सङ सुरुमा गर्नको लागि त अब थोरै लगानी गर्नुपर्छ। एउटा राम्रो कला हुँदा हुँदै पनि अब उसलाई आर्थिक अवस्थाले या त फ्यामिलीको सपोर्टले उसले एउटा प्लेटफर्म नपाएको पनि हुनसक्छ होइन। र एउटा यो कभर सङ गर्नको लागि चाहिँ त्यति धेरै खर्च नहुने भएकोले पनि आफ्नो क्षेत्रलाई अगाडि बढाउँ कि भन्ने अब धेरैको सोच हुन्छ है। अब त्यही कारणले पनि कभर सङ गाउने ट्रेन्ड बढेको हो। अब यसलाई चाहिँ म नकारात्मक रूपमै मात्र पनि लिन्छु भन्न चाहिँ मिल्दैन, किनभने अब उसले ओरिजिनलै सङ गाउनुपर्छ, ओरिजिनल सङबाट नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। किनभने प्रतिभा छ, तर प्रतिभा हुँदा हुँदै पनि अब ऊ धेरै कुराले पछाडि परेको हुनसक्छ, उसले प्लेटफर्म नपाएको हुनसक्छ, उसँग इकोनोमिकली अवस्था, फ्यामिलीको सपोर्ट, साथीभाइको सपोर्टको कारणले पनि ऊ अगाडि बढ्न नसकेको हुन्छ होइन। त्यस्तो सिचुएसनमा चाहिँ अब कभर सङले अलिकता के हुन्छ भने कम खर्च हुन्छ कभर सङमा होइन। हुन त अरूको प्रपर्टीबाट अलिकति आफूले नाम कमाउनु त्यति बेस्ट त हुँदैन, त्यही पनि अब मेरो चाहिँ यो एउटा प्लेटफर्म, इकोनोमिकली अवस्था र फ्यामिलीको सपोर्टलाई हेर्ने हो भने चाहिँ म कभर सङलाई पनि नराम्रो चाहिँ भन्दिनँ।
र नेपालमा त पछिल्लो समयमा थुप्रै प्रतियोगिताहरू सञ्चालन हुन्छन्, रियालिटी सोहरू चल्छ होइन। धेरै नव कलाकारहरूले जो कलाको क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूको लागि प्लेटफर्म पनि छ। यो पछिल्लोचोटि यसरी भइरहेको रियालिटी सोको सम्बन्धमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो त सम्पूर्ण अब गीत सङ्गीतलाई प्रेम गर्ने, माया गर्ने व्यक्तिहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी नै हो है। राम्रो छ, यस्तो नेपालमा धेरै हुनुपर्छ होइन। धेरै कलाकारहरू लुकेका छन्, अब कला हुँदा हुँदै पनि धेरै व्यक्तिहरू पछाडि परेका छन्। कतिले अब जस्तो पूर्वी पहाडकै कुरा गरौँ होइन, उतातिर अब हरेक चिजको कमी छ, यातायातदेखि लिएर जनचेतनादेखि लिएर धेरै कुराको अभाव छ। यो रियालिटी सोले चाहिँ अलिकति अब ठाउँ ठाउँमा गएर रियालिटी गरिदिने भएकोले अलिकति लुकेका प्रतिभाहरू पनि बाहिर आउने एउटा अपर्च्युनिटी हुन्छ। त्यो कारण म चाहिँ यसलाई सकारात्मक रूपमै लिन्छु।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ एकजना कलाको क्षेत्रमा लागेको व्यक्ति, श्रोताहरूलाई चाहिँ तपाईँसँग गन्थन मन्थन भन्दा पनि गीतै बढी सुन्न रुचाइरहनु भएको छ मैले पनि आशा गरेको छु। पुनः अर्को कोसेली तपाईँ राख्नु पर्दाखेरि कुन गीत प्रस्तुत गर्नुहुन्छ?
म चाहिँ युगल जोडी भनेर जुन नेपालमा एकदमै धेरै ट्रेन्ड कमाउनु भएको छ होइन, एकदमै आदरणीय दाई दिदी उदय सोताङ र मनिला सोताङको एउटा गीत गुनगुनाउन चाहन्छु। मनको बाँधलाई बाँध नसेका पगली, नत्र भिज्ने आँसुले परेली, मनको बाँधलाई बाँध नसेका पगली, नरोनु तिमी म टाढा हुँदा, कसले पाएको छ सँगै जिउन यहाँ, अजम्बर छैन कोही पनि, मनको बाँधलाई बाँध नसेका पगली।
तपाईँले सानो उमेरमा नै गीत सङ्गीत क्षेत्रमा रुचि थियो, म लागेँ भन्नुभयो होइन?
हजुर।
सुरुमा अब म गीत गाउँछु, मलाई गीत गाउन रहर भयो भन्ने अवस्था चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ यहाँलाई?
एक्चुअली मेरो फ्यामिलीमा चाहिँ साङ्गीतिक माहौलै छ भन्दा फरक नपर्ला है। अब एउटा म गाउँमा जन्मेर हुर्के पनि मेरो बाबा पनि गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ, जति बेला पनि रेडियो खोलेर गीतै गुनगुनाउनुहुन्थ्यो। मामुको पनि त्यस्तै छ। र एक्चुअली मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो दाई हेम नेपाली, उहाँ पनि सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ, उहाँ पनि एकदम धेरै गुनगुनाउनुहुन्थ्यो होइन। अनि उहाँले नै स्टेजतिर गएको देख्थेँ सानै उमेरदेखि। अब अनि त्यति बेला दाइले घरमा हुन्थ्यो होइन, के भन्छ स्टेज सो गर्नको लागि दाइले घरमा गुनगुनाउँदा चाहिँ पछि पछि म पनि सानैदेखि उहाँको पछि पछि लागेर गाउँथेँ। अनि मेरो मेनली प्रेरणाको स्रोत भनेको चाहिँ म दाइलाई नै मान्छु, किनभने जति बेला म सानो उमेर थिएँ, मेरो बाल्यकालको मेरो बालापनको माइन्डमा उहाँले गाएको सुनेर अनि उहाँले गरेको एक्टिभिटी हेरेर नै त्यो मलाई पनि कपी भए जस्तो फिल हुन्छ मलाई चाहिँ है। त्यही भएर म चाहिँ दाइको कारणले नै भन्न चाहन्छु।
अब यो पहिलाको समयमा गुनगुनाउने गीतहरू र अहिलेको समयमा गुनगुनाउने गीतहरूमा अलिक फरक पनि छ होइन?
हजुर,
अहिले बढी पप अनि आधुनिक जमाना छ, त्यति बेला एकदमै कर्णप्रिय गीतहरू होइन, अनि अहिले नेपाली सुगम धारका गीतहरू जो कालाजयी गीतहरू बनेर बसेका छन्।
हजुर।
अब त्यो पहिलाको सङ्गीतको स्तर र अहिलेको स्तरलाई चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ?
एक्चुअली स्तर तुलना गर्नु त अब त्यो आफैमा ठिक होइन जस्तो लाग्छ, किनभने अब त्यति बेला दर्शकहरू श्रोताहरू कस्तो हुनुहुन्थ्यो भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। अब पहिलेकोतिर त्यति धेरै पप गीतहरूलाई प्रायोरिटी दिँदैन थियो, मन पराइँदैन थियो होइन। अनि अहिले चाहिँ अब ट्रेन्डै त्यस्तो भइरहेछ कि पप गानाहरूलाई अब मन पराइदिने श्रोताहरू धेरै भएको कारणले नै अब त्यो भएको होला। त्यही भएर म कम्पेरिजन गर्नु भन्दाखेरि पनि समय सिचुएसनको गीतै भन्न चाहन्छु, किनभने त्यति बेला अब त्यस्तै खालको गीतहरू मन पराइन्थ्यो र अहिलेको ट्रेन्डमा त्यस्तै गीत मन पराएर त्यो डिफ्रेन्स भएको हो है। म चाहिँ अब त्यसलाई कम्पेरिजन भन्दा पनि दर्शकहरूको माया नै बुझ्छु।
र तिनै गीतहरूको then पनि हो अहिलेका अरू गीतहरू निस्कनको पछाडि होइन?
हजुर।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्ता किसिमका गीतहरू गुनगुनाउन मन लाग्छ?
मलाई चाहिँ आधुनिक र एकदम सेन्टिमेन्टल गानाहरू मलाई मनपर्छ। म आधुनिक गानाहरू, एकदमै कर्णप्रिय गानाहरू नै पहिल्यैदेखि गुनगुनाउँथेँ। बेसी मैले गुनगुनाउने गानाहरू भनेको त्यस्तै हो। म गाना त अब नर्मल्ली गाउँतिर अब त्यही घाँस दाउरा गर्दा त हो टाइम भनेको, त्यति बेला म जस्तो पनि गीतहरू गाउँथेँ। तर मलाई एकदमै धेरै मनपर्ने गाना भनेको चाहिँ आधुनिक सेन्टिमेन्टलै हो।
यो सुन्ने श्रोताहरूमा पनि गीतमा प्रयोग गरेका शब्दहरू, त्यहाँको भावनाहरूले निकै छुन्छ होइन?
हजुर।
गीत सङ्गीतलाई हामी कसरी लिने गर्छौँ भने हामीसँग जस्तो परिवेश परिस्थिति सृजना भएको छ त्यस किसिमको गीतहरू गुनगुनाउने अनि गीतहरूको माध्यमले चाहिँ हाम्रो वेदनाहरू रोदनहरू भुल्ने काम पनि गर्छौँ हामी होइन? र कहिलेकाहीँ चाहिँ गीत सङ्गीतकै कारणले त्यसले नकारात्मक मान्छेले चाहिँ नकारात्मक भावहरू सृजना गर्ने पनि हुन्छ। तपाईँलाई के लाग्छ, एउटा गीतले चाहिँ व्यक्तिमा ऊर्जा भर्ने सँगसँगै कति काम गर्छ, त्यो सँगसँगै अरू नकारात्मक भावको सृजना गर्ने काम चाहिँ गर्छ गर्दैन म्युजिकले?
अब यसमा गीत सङ्गीतले ऊर्जा भर्ने काम त अब सायद म सङ्गीत प्रेमी भएको कारणले पनि होला है, मलाई चाहिँ ऊर्जा भर्छ जस्तो चाहिँ लाग्छ। किनभने म आफै पनि एकदमै धेरै कहिलेकाहीँ मुड अफ भएको बेला गीत सङ्गीत कारणले नै खुसी हुन्छु। म गीत सुन्छु, गीत गुनगुनाउँछु, त्यसरी नै दुःख भुल्छु। अब कतिको सिचुएसनमा चाहिँ यो गीतले नेगेटिभ असर पनि गरेको छ। अब एकदमै धेरै अब गीतहरू एकचोटि अब आदरणीय दाई शिव परियार दादाको गीत सुनेर सुसाइडको कुराहरू पनि भएको थियो होइन। अब यो चाहिँ नकारात्मक असर टोटली पर्छ भनेर भन्नुभन्दा पनि अब व्यक्तिले कसरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ जस्तो लाग्छ होइन। अब धेरैले गीतहरू त्यही कुराले अब जुन दाईको गीतले धेरैले पाठहरू सिक्नुभयो, उहाँहरूले त्यो गीतले मोटिभेसन गर्यो, तर अब उहाँले सुसाइड गर्नुभयो। त्यही भएर अब नेगेटिभ असर गर्छ भन्नुभन्दा पनि व्यक्तिले कसरी लिनुहुन्छ त्यो लिने कुरामा डिपेन्ड हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
र सङ्गीत चाहिँ एउटा हरेक व्यक्तिको मनमुटुमा बस्न सक्ने एउटा वस्तु पनि हो होइन, जसले हरेक व्यक्तिलाई ऊर्जा दिन्छ होइन?
हजुर हजुर।
हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। म तपाईँलाई पुनः एकपटक एउटा मिठो गीत श्रोताहरूको लागि सुनाइदिनका लागि म फेरि अनुरोध गर्छु।
म आदरणीय दिदी अन्जु पन्तको गीतलाई म गुनगुनाउन चाहन्छु है। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, कहिले काहीँ अचानोमा टुक्र्याइन्छ मन, कहिले काहीँ अचानोमा टुक्र्याइन्छ मन। कहिले हाँस्दै हत्केलामा चढाइन्छ जीवन, कहिले हाँस्दै हत्केलामा चढाइन्छ जीवन। जिन्दगानी सधैँ घामको झुल्को हुँदैन, झुल्किने र अस्ताउने टुङ्गो हुँदैन, टुङ्गो हुँदैन। जिन्दगी फुलै फुलको थुङ्गो हुँदैन।
अब तपाईँ जति पनि नयाँ नव कलाकारहरू हुनुहुन्छ, तमाम कलाकारहरूलाई चाहिँ स्पेसल्ली तपाईँ सङ्गीतकै क्षेत्रमा आउने कलाकारहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
कला अब जुन यो सङ्गीत क्षेत्रमा आउने नवकलाकारहरूलाई है के भन्ने भने आफूभित्रको मोट के भन्छ आफूमाथिको कन्फिडेन्सलाई चाहिँ सधैँ राख्नुपर्छ होइन। मैले गर्न सक्छु भन्ने लाग्छ भने लाग्नुहोस् होइन। माया गर्नुहुन्छ भने सङ्गीतमा लाग्दा हुन्छ, किनभने आफूभित्रको कन्फिडेन्सलाई माया गर्ने हो होइन। म यो काम गर्न सक्छु है भन्ने लाग्छ भने चाहिँ गर्ने हो। किनभने कतिले चाहिँ अब के भइरहेछ भने प्रतिभा हुँदा हुँदै पनि स्थान पाउनु भएको हुँदैन। कति ठाउँमा अब त्यो कहाँ कसरी पुग्ने त्यहाँसम्म भन्ने कुराको नलेज पनि हुँदैन र कसरी पुग्ने भन्ने आर्थिक, इकोनोमिकली, मेन्टल्ली सबै कुरामा अब प्रब्लम हुन्छ होइन। तर नवकलाकारहरूलाई चाहिँ अब जो आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने तपाईँहरू सङ्गीतलाई माया गर्नुहुन्छ भने आफूभित्रको आत्मविश्वासलाई चाहिँ सधैँ आफूसँग राख्नुहोस् है। अनि म गर्न सक्छु है यो कुरालाई भनेर राख्नुहोस् र तपाईँहरू त्यसको पाटोलाई खोजिरहनुहोस्, जसरी म कहाँबाट चाहिँ त्यहाँसम्म पुग्ने भन्ने खालको। जस्तो अब अहिले विभिन्न आइडलहरू भइरहेछ, सिङ्गिङ रियालिटी सोहरू हुन्छ, सामेल ग्रुप्सले भइरहेछ होइन। तपाईँहरूलाई कुनबाट कम्फर्टेबल हुन्छ त्यो बाटो रोज्नुहोस् होइन। तर सङ्गीतलाई माया गर्नुहुन्छ भने सङ्गीत क्षेत्रमा आउनुहोस्, यही भन्न चाहन्छु।
तपाईँको सङ्गीत यात्रा, साङ्गीतिक यात्रा सफल बनोस्, तपाईँको साधना राम्रो होस्, गीत सङ्गीतलाई यसरी नै माया गरिरहनुहोस् र तपाईँको आवाज हामी सुन्न पाऊँ। हाम्रो निम्तोलाई स्वीकारेर खुल्ला मञ्चको स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
रेडियो साथीलाई धैर्य गरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु र यहाँसम्म बोलाएर आफ्ना कुराहरू र मेरो कोसिसलाई एउटा पस्किने प्लेटफर्म दिनुभएकोमा रेडियो साथी 98.6 मेगाहर्जका सम्पूर्ण परिवारहरूलाई thank you so much भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम खुला मञ्च आजलाई यति नै। आज हामीसँग पाँचथरबाट प्रतिनिधित्व गर्नुहुने स्थानीय कलाकार सुभला नेपाली हुनुहुन्थ्यो। गीत सङ्गीतको पेरिफेरीमा रहेर हामीले केही चर्चा परिचर्चा गरौँ। अर्को हप्ता अर्को नयाँ अतिथिका साथमा हामी पुनः उपस्थित हुने नै छु। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै प्राविधिक साथी पारू लोहारसँगै प्रस्तुता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको यो साता शुभ रहोस्।